टी विश्वकपमा नेपाल जितविहीन, नतिजा आफ्नो पक्षमा पार्न नसके पनि विश्व क्रिकेटमा प्रभाव देखाउन भने सफल। इन्धन ट्याङ्करका चालक र आयल निगमबीच 4 बुँदे सहमति, विरोधका कार्यक्रम स्थगित भएपछि काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको बिक्री सुचारू। 4 वर्षको अवधिमा 6,30,000 जनालाई राष्ट्रिय परिचय पत्र वितरण, परिचय पत्रका लागि झण्डै 1,50,00,000 व्यक्तिको विवरण दर्ता। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको भ्रमण गर्ने निश्चित। र युरोकप फुटबलमा रोमानियाको विजयी सुरुवात, युक्रेन 3-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा, समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको आईसीसी टी20 विश्वकप क्रिकेटको यात्रा समाप्त भएको छ। शानदार बलिङका बावजुद निराशजनक ब्याटिङका कारण जितविहीन बनेको नेपाल मात्र एक अंक जोडेर समूहको पुछारमा रह्यो। समूह चरणको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भयो। आफूभन्दा बलिया टीम विरूद्ध खेल्दै अनुभव बटुल्ने अवसर पाएका नेपाली खेलाड़ीले विदेशी भूमिमा क्रिकेट समर्थकको राम्रो साथ पाए। नेपाल नतिजा आफ्नो पक्षमा पार्न असफल भए पनि विश्व क्रिकेट जगतमा आफूलाई स्थापित गर्न सफल रह्यो।
समूहगत चरण अन्तर्गतको अन्तिम खेल बंगलादेशसँग खेल्नु अघि नेपाल सामु सुनौलो अवसर थियो। पहिलो, टेस्ट राष्ट्रलाई हराउने, दोस्रो, विश्वकपको सुपर एटमा प्रवेश गर्ने। तर यी दुवैमा नेपाल चुक्यो। फलत 10 वर्षपछि विश्वकप खेलेको नेपाल एउटै खेल नजिती समूह डी को पुछारमा रहँदै घर फर्किने भएको छ। पहिलो खेलमा नेदरल्याण्डसँग 6 विकेटले पराजित नेपालले वर्षा बाधक बनेपछि श्रीलंकासँगको दोस्रो खेल खेल्न पाएन। त्यसपछि नेपाल दक्षिण अफ्रिकासँग 1 रन तथा बंगलादेशसँग 21 रनले पराजित हुन पुग्यो। नेपालले हारेको तिनै खेलमा मुख्य कारक खराब ब्याटिङ रह्यो। नेपालका कुनै पनि ब्याटरले अर्धशतक प्रहार गर्न सकेनन्। ओपनर तथा विकेटकिपर आसिफ शेखले 3 खेलबाट सर्वाधिक 63 रन जोडे। ब्याटिङ चल्न नसकेकै कारण टेस्ट राष्ट्रलाई कम रनमा रोक्दा पनि जित हात पार्न नसकिएको कप्तान रोहित पौडेल नै स्वीकार्छन्।
As a bowling unit, bowled really well throughout the tournament, and I think as a batting unit, we didn't step up, especially I think Bangladesh bowled really well, and I think as a batting unit, we had really poor, almost threats like that.
बलिङमा राम्रो गर्दा गर्दै पनि हामी ब्याटिङमा चुक्यौं, त्यसैले हामीले horn पर्यो। बंगलादेशले धेरै राम्रो खेल्यो। top order Batter चल्न नसक्दा त्यसको pressure पछिका ब्याटरले सम्हाल्न सकेनन् र हामी असफल भयौं।
And as a top order batsman, we could have taken that responsibility and scored that 27 runs. So I think as a batting unit, we failed.
कप्तान रोहित पौडेलले नेदरल्याण्ड्स विरुद्ध बनाएको 35 रन एकै खेलमा नेपाली ब्याटरको उच्च स्कोर रह्यो। जारी विश्वकपमा नेपालका लागि तिनै खेलबाट दिपेन्द्र सिंह ऐरीले 6, कुशल भुर्तेलले 4, सोमपाल कामीले 3 विकेट लिए। वेस्ट इन्डिजमा भएका दुई खेलमा सहभागी सन्दीप लामिछाने बंगलादेश विरुद्ध 2 विकेट लिँदै टी20 आईमा 100 विकेट पूरा गर्ने पहिलो नेपाली खेलाडी बने। टेस्ट राष्ट्र विरुद्ध खेल्दा विदेशी संचार माध्यम र समकक्षीको समेत प्रशंसा र चर्चामा नेपाली क्रिकेटर छाए। समूहमा एक एसोसिएट र 3 टेस्ट राष्ट्रसँग खेल्दै नेपाली टिमले राम्रो अनुभव बटुल्यो। नेपाली टिमको सुपर एटमा पुग्ने लक्ष्य अपुरो रहे पनि नेपाली क्रिकेट विश्वभर छायो। प्रशिक्षक मोन्टी देसाई विश्वकप जस्तो ठूलो मञ्चमा नेपालले गरेको प्रदर्शनबाट सन्तुष्ट छन्, तर नेपाली क्रिकेटलाई अझ माथिल्लो स्तरमा लैजान बलिया र टेस्ट राष्ट्रसँग बढीभन्दा बढी म्याच खेल्नुपर्ने ठान्छन्।
Keep supporting this young dream.
यो युवा टोलीको सपना पूरा गर्न हौसला प्रदान गर्नुहोला।
There is no great successes and fielding an excuse.
मलाई लाग्छ नेपाली cricket अगाडि बढिरहेको छ।
I think we have strided forward. The more we get exposure against test nations, I know all it requires now in those one-ball battles is courage, and that is something which we are instilling and molding in these young dreams.
हामीले test राष्ट्रसँग जति धेरै खेल्ने मौका पाउँछौं त्यति नै धेरै हामीले राम्रो गर्दै जानेछौँ।
विश्वकप क्रिकेटमा नेपालको सहभागिता र दर्शकको उपस्थितिले विश्वमञ्चमा मुलुकले नसोचेको उपलब्धि हासिल गर्यो। त्यसका अतिरिक्त नेपाली खेलाडीले विदेशमा खेलेको महसुस पनि गर्नु परेन। परिणाम के निस्कियो भने विदेशी मिडियामा पनि नेपाली टिम पुरापुर छायो। क्रिकेट हस्ती, समीक्षक र अन्तर्राष्ट्रिय संचार माध्यमले निकै चासोका साथ नेपाली टोलीको प्रशंसा, टिप्पणी र सम्भावनाका पाटाहरू उधिने। तर ब्याटिङलाई लिएर भने धेरैले चासो र चिन्ता जाहेर गरे। कप्तान पौडेल अब ब्याटिङमा सुधारको खाँचो देख्छन्।
When you lose 4-5 wickets in the power play, and it will always be a pressure on the batting team, especially on the lower middle order.
power प्लेमा 4-5 wicket गुमाउनु भनेको तल्लो क्रमका batter दबावमा पर्नु हो।
So I think in that area we could have done better, especially in the power play.
top order ब्याटरले राम्रो सुरुवात गर्न सकेको भए मलाई लाग्छ हामी जित्ने थियौं।
When you lose 4-5 wickets in the power play, and it will always be a pressure on the batting team, especially on the lower middle order.
हामीले राम्रो गर्न सक्थ्यौं, तर त्यो भएन र नतिजा सुम्पियौं।
So I think in that area we could have done better, especially In the power play.
कमजोर पूर्वाधार, न्यून घरेलु प्रतियोगिता र ठूला राष्ट्रसँग कम म्याच एक्सपोजरकै कारण नेपाली टोलीले चाहिएको समयमा अनुकूलको नतिजा आत्मसात गर्न सकेन। तर यसो भन्दै गर्दा क्रिकेटमा नेपालले अब सबै गुमायो भन्ने होइन, बरु अन्तर्राष्ट्रिय क्रिकेटमा आफूलाई स्थापित गराउन नेपाल एक खुड्किलो माथि उक्लिएको छ। नेपाली खेलाडी र नेपाली क्रिकेटको सम्भावनाको क्षितिज फराकिलो रहेको पुष्टि यसपटक पनि भएको छ। अब त्यसैका आधारमा नेपाली क्रिकेटको गति र दिशा बदल्ने सोच विकास गर्न आवश्यक भएको छ। 10 वर्ष अघि विश्वकपमा जितबाट यात्रा थालेको नेपाल यसपटक जितविहीन बन्दै घर फर्किनु एउटा नियति मात्रै हुन सक्छ। तर आगामी विश्वकपका लागि एक दशक प्रतीक्षा गर्न नपर्ने स्थिति निर्माण गर्न चाहिँ हाम्रो नियत ठिक हुनुपर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नेपाल आयल निगमसँग सहमति भएपछि पेट्रोलियम ट्याङ्कर चालक संघले विरोधका कार्यक्रम फिर्ता लिएको छ। ट्याङ्कर चालकले विरोध फिर्ता लिएपछि काठमाडौँ उपत्यकामा इन्धन बिक्री सुचारू हुने भएको हो। संघले राखेको 7 बुँदे माग सम्बोधन गर्ने लगायतका विषयमा दुई पक्षबीच 4 बुँदे सहमति भएको हो। ट्याङ्कर चालकले राखेको सेवा सुविधाको माग सम्बोधन गर्न निगम तयार भएपछि आजैबाट इन्धनको बिक्री सुचारू भएको संघले जनाएको छ। चालकहरूले इन्धनको ढुवानी रोकेपछि उपत्यकाका निजी पम्पले इन्धन बिक्री नगर्दा उपभोक्ता मारमा परेका थिए। नेपाली सेना र प्रहरीको पम्पमा दिनभर जसो इन्धन भर्नेको गोहिचो लागेको थियो। संघले राखेको मागबारे उपसमिति गठन गर्ने, निगमले उनीहरूको सेवा सुविधा उपलब्ध गराउने र विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन गर्ने सहितका सहमति भएका छन्। सो सहमति अनुसार ट्याङ्कर चालकले विरोधका कार्यक्रम फिर्ता गरेका हुन्। सहमति पत्रमा निगमका कार्यकारी निर्देशक डाक्टर चन्द्रिका प्रसाद भट्ट र संघका अध्यक्ष ईश्वर लामाले हस्ताक्षर गर्नुभएको छ। पेट्रोलियम ट्याङ्कर चालक सहचालकले कानून बमोजिम तलब, जोखिम भत्तासहित 7 बुँदे माग राख्दै हिजोदेखि काठमाडौँ स्थित थानकोट डिपोबाट इन्धन ढुवानी रोकेका थिए।
मुलुकभरमा गरी 1 करोड 49 लाख राष्ट्रिय परिचय पत्र दर्ता भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विभागका महानिर्देशक युवराज कटेलका अनुसार 37,54,000 राष्ट्रिय परिचय पत्र छपाई भइसकेका छन्। 6,30,000 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिसकेको विभागको तथ्याङ्क छ। अभियान मार्फत 2,23,000 जनाले अभियान मार्फत राष्ट्रिय परिचय पत्र प्राप्त गरेका छन् भने 3 लाख व्यक्तिले थप रुजु गरी राष्ट्रिय परिचय पत्रको नम्बर प्राप्त गरेको पनि विभागले जनाएको छ। यसैगरी विभागले 77 वटै जिल्ला प्रशासन कार्यालयका 175 वटा स्टेशन तथा 54 वटा इलाका प्रशासन कार्यालयको 61 वटा स्टेशन मार्फत विवरण संकलन भइरहेको पनि जनाएको छ। विभागका अनुसार 73 वटा जिल्लाका वडा स्तरमा विवरण संकलन अभियान सम्पन्न भएको र 4 वटा जिल्लामा परिचय पत्र विवरण अभियान सञ्चालनमा छ। परिचय पत्र संकलनका लागि हुलाक सेवा विभागसँग सम्बन्धित जिल्लाहरूमा परिचय पत्र ढुवानी कार्य भइरहेको विभागका महानिर्देशक कटेलले बताउनुभयो। विभागले 4 वर्ष अघि मुलुकका विभिन्न 73 वटा जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरण कार्य शुरू गरेको हो। पछिल्लो समय विभागले सामाजिक सुरक्षा भत्ताका लागि विभिन्न 28 वटा जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिकलाई असहज हुने भन्दै तत्काललाई स्थगित गर्न माग हुँदै आएको छ। सो विषयमा अदालतमा रिट समेत परेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल र जर्मनी बीचको सम्बन्ध अझ घनिष्ठ हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेल र जर्मनी समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायर बीच आज बर्लिनमा भएको भेटवार्तामा राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। भेटवार्ताका क्रममा राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय समुदाय र जर्मनी लगायतका मित्र राष्ट्रले नेपाललाई प्रदान गरिरहेको सहयोगलाई निरन्तरता दिई नेपालको आर्थिक विकासको आकांक्षा पूरा गर्नमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै राष्ट्रपति पौडेलले युक्रेनमा झुक्याएर पुर्याइएका नेपालीहरूलाई छुटाउन पहलका लागि पनि जर्मनीका राष्ट्रपतिलाई आग्रह गर्नुभयो। यस्तै उहाँले नेपाली एयरलाइन्सलाई युरोपेली संघको आकाशमा उडान गर्न लगाइएको प्रतिबन्ध हटाउन बलियो आशा व्यक्त गर्नुभयो। जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टरले जर्मनी नेपालको आर्थिक विकासका लागि हर तहको सहयोग गर्न तत्पर रहेको प्रतिबद्धता व्यक्त गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सन् 1986 यता राष्ट्रप्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपति पौडेलको यो पहिलो भ्रमण हो। द्विपक्षीय भेटवार्ता अघि राष्ट्रपति पौडेललाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। स्विजरल्याण्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर गत शनिबार राष्ट्रपति पौडेल जर्मनी पुग्नु भएको हो। राष्ट्रपति पौडेल बुधबार नेपाल फर्कने कार्यक्रम रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुस्लिम समुदायको बकरीद आज मनाइएको छ। बकरीदको दिन नेपाली जामे मस्जिद, काशीमरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा इस्लाम धर्मावलम्बीहरूको चहल पहल रह्यो। रमजान पर्वको 70औं दिनमा मनाइने मुस्लिम समुदायको दोस्रो महान पर्व बकरीदमा बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अंकमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गर्दछन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरहरूलाई बलि दिने गर्छन्। बकरीदको अवसरमा आज सरकारले सार्वजनिक विदा समेत दिएको थियो। यसैबीच बकरीदको उपलक्ष्यमा शुभकामना दिँदै उपराष्ट्रपति रामसाई प्रसाद यादवले विविधतामा एकता नेपालीको मौलिक पहिचान र विशेषता रहेको बताउनु भएको छ। उपराष्ट्रपति यादवले लोकतन्त्र, सामाजिक न्याय, स्वाधीनता, राष्ट्रिय अखण्डता र राष्ट्रियतालाई बलियो बनाउन पर्वले सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
मेलम्ची खानेपानी विकास समितिले ठूलो वर्षा भई मेलम्ची नदी धमिलो हुन थालेपछि खानेपानी वितरण बन्द गर्ने तयारी गरिएको जनाएको छ। मनसुनजन्य विपदबाट आयोजनामा हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न नदी धमिलिन बित्तिकै खानेपानी बन्द गर्ने तयारी गरिएको हो। समितिले गत जेठ 31 गते आयोजना बन्द गर्ने तयारी गरेको थियो। बागमती प्रदेशमा मनसुन सक्रिय हुन समय लाग्ने भएपछि खानेपानी वितरणलाई निरन्तरता दिइएको थियो। अब नदी धमिलो हुन सुरु भएमा लगत्तै पानी वितरण बन्द गर्न सकिने समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताउनुभयो। लामिछानेका अनुसार दैनिक 17 करोड़ लिटर पानी उपत्यकावासीलाई वितरण गरिने भए पनि हाल मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 20 करोड़ लिटर हाराहारीमा मात्र पानी वितरण भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले देशभित्र भविष्य देख्ने वातावरण सिर्जना गर्नका लागि शिक्षा र व्यवस्थापनको गुणस्तर अभिवृद्धि गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले शैक्षिक गुणस्तर वृद्धि गरेर युवा पुस्तालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले कृषि विज्ञानमा भर्ना हुने विद्यार्थी र भेटनरीमा आवेदन दिने विद्यार्थीको संख्या बढ़िरहेको तथा भेटनरी विषयमा विद्यार्थी संख्या 100% बढ़ाउने पहल भइरहेको जानकारी पाउँदा खुशी लागेको बताउनुभयो। उहाँले प्राविधिक विश्वविद्यालयहरूले अनुसन्धान मार्फत नवीनतम प्रविधिको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यमा आफ्नो सम्पूर्ण क्षमता र साधन स्रोत खर्चिनुपर्नेमा जोड़ दिनुभयो।
प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले आगामी मंगिरदेखि निर्णायक आन्दोलन गर्ने बताएको छ। किराँत याक्थुङ, किराँत राई यायोख्या, नेपाल शेर्पा संघ र पहिचान पक्षधर दल र समूहको बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। प्रदेश र संघीय सरकारले हालसम्मको आन्दोलनलाई आवश्यक ध्यान नदिएका कारण कोशी नाम खारेजीको मागसहित विराटनगरबाट आन्दोलन गर्ने उनीहरूको तयारी छ। चाडबाड सकिएपछि आन्दोलन गर्ने निर्णय भएको किराँत याक्थुङ अध्यक्ष प्रेम येक्तेनले जानकारी दिनुभयो।
सशस्त्र प्रहरीले वीरगंजबाट एक मोटरसाइकल चालकको हेलमेटबाट स्रोत नखुलेको 12 लाख रूपियाँ बरामद गरेको छ। सशस्त्र प्रहरीको टोलीले भारतको रक्सलबाट प्रवेश गरेको मोटरसाइकल चढेर वीरगंजतर्फ आउँदै गरेका बाराजितपुर सिमराका 38 वर्षीय छट्टु महत्तो कोइरीलाई पक्राउ गरेको हो। उनको साथबाट हेलमेटभित्र लुकाइराखेको स्रोत नखुलेको नेपाली 12 लाख रूपियाँ तथा विभिन्न बैंकका चेक फेला पारेको सशस्त्र प्रहरी पर्साका प्रवक्ता डीएसपी देवेन्द्र बहादुर सिंहले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग।
चालु आर्थिक वर्षको जेठ महिनामा 11 अर्ब रुपैयाँ भन्दा बढीको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार जेठ मसान्तसम्म 11 अर्ब 18 करोड़ 11 लाख 80 हजार रुपैयाँको वैदेशिक लगानीको प्रतिबद्धता आएको हो। अघिल्लो महिना वैशाखमा 13 अर्ब 44 करोड़ 46 लाख रुपैयाँको लगानी प्रतिबद्धता आएको थियो। जेठ महिनामा 51वटा साना तथा एक मझौला गरी उद्योगमा लगानीको प्रतिबद्धता आएको विभागको भनाइ छ। तीमध्ये सबैभन्दा बढी पर्यटन क्षेत्रमा 32.62% लगानी प्रतिबद्धता छ। त्यस्तै विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म 4 खर्ब 94 अर्ब 36 करोड़ 97 लाख 47 हजार रुपैयाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ।
कोशी प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को बजेटमा सुनसरी मोरङ औद्योगिक करिडोरलाई उपेक्षा गरेको भन्दै उद्योगी व्यवसायीले असन्तुष्टि जनाएका छन्। औद्योगिक करिडोरमा नियमित विद्युत आपूर्ति, नयाँ उद्योग स्थापना सहयोग गरेर रोजगारीका अवसर सिर्जना गर्न र कृषिमा आधारित उद्योगको स्थापना गर्न बजेटले प्रोत्साहन नगरेको व्यवसायीहरूले गुनासो गरेका छन्। उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाले मुलुकको कुल ग्रास्य उत्पादन र वैदेशिक व्यापारको 10% हिस्सा ओगटेको सुनसरी मोरङ औद्योगिक करिडोरलाई कोशी प्रदेशको बजेटले उपेक्षा गरेको बताउनुभयो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले 35 अर्ब 27 करोड़ 93 लाख रूपियाँको बजेट सार्वजनिक गर्नुभएको थियो।
चाउचाउ उत्पादक यशोदा फुड्स प्रालीले आफ्नो उत्पादनको गुणस्तरमा विशेष सजगता अपनाइएको बताएको छ। सरकारले तोकेको खाद्य सुरक्षा मापदण्ड बमोजिम चाउचाउ उत्पादन गरी बजारमा पठाइएको उल्लेख गर्दै सो उद्योगले आफ्नो उद्योगलाई बदनाम गराउन खोजिएको भन्दै आपत्ति जनाएको छ। यशोदा फुड्सले विज्ञप्ति जारी गर्दै पछिल्ला दिनमा सामाजिक सञ्जालमा आएका समाचारको पछाडि नलागी उद्योगबाट उत्पादित चाउचाउ ढुक्कसँग उपभोग गर्न आग्रह समेत गरेको छ। सो उद्योगले मुख्य गरी करेन्ट चाउचाउ उत्पादन गर्दै आएको छ। उद्योगका अनुसार यसको उत्पादन Bharat, Japan, UAE, Bahrain, New Zealand, America, Australia, Malaysia, Bhutan, Kuwait, Qatar, बेलायत, सिंगापुर, चीन, कोरिया, क्यानाडा, इटाली लगायतका देशमा निर्यात समेत भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाको भ्रमण गर्नुहुने भएको छ। राष्ट्रपति पुटिनले भोलिबाट उत्तर कोरियाको भ्रमण गर्ने बारे क्रेमलिनले पुष्टि गरेको बीबीसीले जनाएको छ। क्रेमलिनले राष्ट्रपति पुटिनको मैत्रीपूर्ण राजकीय भ्रमण गर्ने जनाएको छ। गत वर्ष रूसको सुदूर क्षेत्रमा बुलेट प्रूफ रेलबाट उत्तर कोरियाली नेता किम जोङ उनले भ्रमण गरे पश्चात राष्ट्रपति पुटिनलाई भ्रमणको निमन्त्रणा दिनुभएको थियो। दुई शक्तिशाली देशका प्रमुख बीचको भेट पश्चात पश्चिमा शक्ति राष्ट्रले नयाँ कदम लिन सक्ने आकलन गरिएको छ। लामो समयदेखिको चर्चापछि दुई राष्ट्र प्रमुखको भेट हुने तय भएको हो। क्रेमलिनले दुई देशबीच हात हतियार, दक्ष कामदार लगायत विभिन्न विषयमा छलफल तथा समझदारी हुने अपेक्षा गरिएको जनाएको छ। यसअघि राष्ट्रपति पुटिनले सन् 2000मा उत्तर कोरियाको भ्रमण गर्नुभएको थियो।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो 6 सदस्यीय वार क्याबिनेट युद्ध मन्त्री परिषद विघटन गर्नुभएको छ। मध्यमार्गी विपक्षी नेता बेनी गान्स र उहाँका सहयोगी गडी आइसनेकोटले सरकार छोडेको एक सातापछि नेतन्याहुले वार क्याबिनेट विघटन गर्नुभएको हो। गाजा युद्धमा प्रधानमन्त्री नेतन्याहुले बनाएको रणनीति असफल भएको भन्दै गान्स लगायत केहीले सरकार छाडेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इजरायली संचार माध्यमका अनुसार हमास समूह र गाजाको युद्धबारेका संवेदनशील निर्णयहरू सानो समूहमा हुनेछन्। नेतान्याहुले गाजामा जारी युद्धबारे रक्षा मन्त्री योव ग्यालेट लगायत केही मन्त्रीसँग छलफल गरेर मन्त्री परिषदमा सहभागी गराउने अपेक्षा गरिएको छ। यद्यपि प्रधानमन्त्री नेतन्याहुले मन्त्री परिषद आवश्यक नभएको बताउनु भएको छ।
अब खेल प्रसंग। सूर्य नेपाल गल्फ टुर अन्तर्गत जारी सिजनको अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप भोलिदेखि काठमाडौँको गोकर्ण गल्फ क्लबमा शुरू हुँदैछ। 72 होलको 4 दिने प्रतियोगिता शुक्रबारसम्म हुनेछ। कुल 15,50,000 नगद पुरस्कार राशि रहेको प्रतियोगिताको विजेताले 2,75,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। दोस्रो र तेस्रो हुनेले क्रमशः 1,75,000, 1,22,000 र 1,22,000 प्राप्त गर्नेछन्। प्रोफेसनल गल्फ एसोसिएसन नेपालका महासचिव दीपक आचार्यका अनुसार पुरस्कार राशिको आधारमा सिजनकै ठूलो प्रतियोगितामा 37 प्रोफेसनल र 11 एमेच्योर गल्फरको सहभागिता रहनेछ।
युरोकप फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा समूह ईमा रहेको रोमानियाले विजयी शुरूआत गरेको छ। समूह चरण अन्तर्गत भएको पहिलो खेलमा युक्रेनलाई 3-0 गोल अन्तरले पराजित गर्दै रोमानियाले सहज जित निकालेको हो। रोमानियाले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल गरेको थियो। उसका लागि खेलको 29औं मिनेटमा निकोलेस स्टेन्क्यूले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 को अग्रता बनाएको रोमानियालाई जित दिलाउन ऱ्याभन मरिनले 53औं र डेनिस ड्रागोसले 57औं मिनेटमा गोल गरेका हुन्। यसैबीच आजै दोस्रो खेलमा सोही समूहमा रहेका बेल्जियम र स्लोभाकिया बीच राति 9:45 बजे प्रतिस्पर्धा हुनेछ। यस्तै समूह डीमा रहेका अस्ट्रिया र फ्रान्सबीच राति 12:45 बजे प्रतिस्पर्धा हुनेछ। फ्रान्स सन् 1984 र सन् 2000मा भएको युरोकपको उपाधि विजेता टोली हो भने अस्ट्रियाले युरोकप फुटबलमा चौथो पटक सहभागिता जनाएको हो। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित दीपशिखा र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।